हेलो।
अफ गरिदिउँ।
पखानु पखानु, यो ओह्रालो भएर सानो पखानु। बाटो त यो त के हो र कान्छी, कति अप्ठ्यारो हुन्छ। ल गाइस, यो चाहिँ 20 वर्षमा पिच भएको बाटो हो बल्ल। यतिन्जेलसम्म हामी कच्चीमा हिँडिराख्यौँ, अहिले बल्ल पिच आएको छ। नेताहरू भ्रष्ट भएर अनि हाम्रो बेनी दरबाङ ताकम ढोरपाटन हुँदै जाने बाटो चाहिँ अल्पत्र परेको अवस्था हो। अहिले फेरि चुनाव आइसक्यो, मङ्सिर 4 आइसक्यो। दुईजना प्रतिनिधि सभामा एउटा खम्बिर गर्बुजा भनेर हरकिशोर श्रेष्ठ दुईजना छन्। यो दुईटाले के गर्छन् हामी पनि हेरौँ। अब हेर्नु न कति अप्ठ्यारो थियो है, अहिले त कस्तो बिन्दास हिँडिरहेको। ल छुट्टै आनन्दकै पिच भएपछि त सब चोर नेताहरू भएर अनि त्यसपछि एउटा बाटो नबनेको, एउटा दुइटा राम्रो नेता भयो भने त राम्रो हुन्छ नि यार, विकास हुन्छ नि। मङ्सिर 4 आइरहेको छ, सबले ध्यान दिनुपर्छ। अब जसले राम्रो काम गर्छ, जसले विकास गर्छ त्यसलाई मात्रै भोट हाल्नुपर्छ। ल एकचोटि चाहिँ यो खोलाले मेरो जुत्ता बोकाइदिएको छ, बाइक नै यहाँ तल पुऱ्याइदिएको, पहिला यो पनि थिएन। अहिले चाहिँ हामी तातोपानी आइपुगेको अवस्था हो। तातोपानी यो म्याग्दी जिल्लाकै एउटा आयुर्वेदिक अस्पतालको रूपमा चिनिन्छ, त्यो चाहिँ तातोपानी हो। त्यहाँ डुब्नु मान्छेहरू डुब्छन्, नेपालको विभिन्न ठाउँहरूबाट मान्छेहरू त्यहाँ डुब्न आउने गर्छन्। यहाँ पनि वान वे र टु वे छ नि, यता वान वे अनि यताबाट फर्किन पाइन्न। एउटा चाहिँ राम्रो गरे हो बेनीमा चाहिँ। गलेस्वर जान्छन्। यो बस पार्क मुस्ताङ जाने गाडी यहीँबाट छुट्छ। अनि त्यसपछि अलौकिक गलेस्वर धाम शिवालय मन्दिर बेनपा 5 म्याग्दी। गलेस्वर धाम आमा समूहद्वारा निर्मित प्रवेशद्वारबाट छिरेर म्याग्दीको अलौकिक धाम शक्तिपीठ गलेश्वरमा पाइला टेकिरहेका छौँ। यो खतरा खतरा स्पिड ब्रेकर राखेका छन् गलेस्वर धाम। ल है, म्याग्दीको शक्तिपीठ गलेस्वर महादेवको चरणमा आइपुगेका छौँ। अब हामी यो कालीगण्डकी, पवित्र कालीगण्डकीको तटमा रहेको गलेस्वर धामको आफ्नै छुट्टै विशेषता रहेको छ।
जय हनुमान। अलाउ छैन होइन घन्टी बजाउनलाई।
घन्टी बजाउन पाइन्छ।
मन्दिर हो नि त, अनि घन्टी बजाउन मतलबै भएन।
यो हाम्रो कालीगण्डकीको तीरमा रहेको गलेस्वर धाम नजिकै प्रशस्त मात्रामा शालिग्रामहरू पनि पाइने गरिन्छ, जसलाई हामी भगवान विष्णुको अवतारको रूपमा पनि लिने गर्दछौँ। भगवान विष्णुको अवतारको रूपमा लिइने शालिग्राम पाइने यो पवित्र कालीगण्डकी नदी चाहिँ यो हो। हामी मन्दिर परिक्रमा गर्दैछौँ। एउटा अचम्म लाग्ने कुरा के छ भनेपछि यहाँ पत्थरमाथि मन्दिर छ एउटा।
के छ मलाई?
है। अचम्म लाग्ने चाहिँ पत्थरमाथि ढुङ्गामाथि मन्दिर।
यहाँ अचम्म लाग्ने कुरा। खै हजुर।
अर्को कुरा यहाँ के पनि छ भन्दा अस्ति नै एकचोटि यहाँ नागपञ्चमीको दिनमा नाग उत्रेको थियो त्यहाँ है। सर्प देखिएसँगै एउटा मान्छे पनि सर्प जस्तै गरेर रुखमा झुन्डिएर माथि गइरहेको थियो, सेम सर्प जस्तै गरेर के यसो यसरी गइरहेको थियो कि है। त्यसैले यसलाई म्याग्दी जिल्लाको एक शक्तिपीठ धार्मिक स्थलको रूपमा पनि लिने गरिन्छ। गाइज घुम्नु भएको छैन भने एकचोटि म्याग्दी भिजिट गर्ने क्रममा गलेश्वर धाममा अवश्य पनि छिर्नु होला है।